हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी चाहिँ हिजो बुटो लगाइसकेको साथीहरू, अब आज चाहिँ म काममा हिँड्न लागेको। हिजो बुटो लगाएको चाहिँ बिहान बिहान हिँडेको, हल्का चिसो थियो अनि हल्का बिरामी भएर भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ बिहान टक्क मेरो काममा जाने समय भएको छ। अनि आज के कस्तो कामहरू हुन्छ म तपाईँहरूलाई देखाउँछु है, म के काम गर्छु भन्ने कुरा। पहिला काम चेन्ज भइसकेको छ, त्यही भएर है। ल अगाडि हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ अब काममा हिँड्नु लागेको। आज बुढीको चाहिँ छुट्टी हो, यिनी चाहिँ आज घरै बस्छन्, कपडा सपडा धुने है, धेरै काम छ घर बस्यो नि। म चाहिँ कामतिर लागेँ है त। ल फाइनल्ली साथीहरू, म अहिले पसलमा आएर पसल खोलिसकेको छु है। धेरै दिनपछि काममा फिर्ता आएको छु म। के के हुन्छ हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म सफा सफा गर्छु अनि त्यसपछि तपाईँहरूसँग फेरि भेट्नेछु है त साथीहरू है। ल हेर्न सक्नुहुन्छ साथीहरू, काम गरेर भर्खर माल लोड गरेको, एकदम पसिनै पसिना छु म चाहिँ। अब हातमुख धुन्छु है। आजको दिन चल्यो, आज काम भइरहेको छ, त्यही भएर बिजी भएर भिडियो बनाउनु पाइरहेको छैन है साथीहरू। ल साथीहरू, 3 पनि बजिसकेको छ, अब नास्ता सास्ता खाने टाइम भइसकेको छ। आज चाहिँ खासै बाहिर गएन, पसलमै कामहरू भयो। धमाधम एक गाडी जति माल लोड गरियो अघि रेडी गरेर, अनि त्यसपछि बसी बसाउने छ। ए दोभान एकचोटि उता दोभान पुगेर आयो है, त्यो चाइना कन्स्ट्रक्सनको त्यो छ नि, त्यो बनाएको त्यो ओह्रालो छ नि, त्यहाँबाट पारी गएर दोभान के पारीतिर त्यहाँ दाइको एउटा काम रहेछ, त्यही काममा गएर आयो। त्यसपछि आएर लगभग एक गाडी जति प्लाईहरू लोड गरियो। त्यसपछि बसी बसै छ। अहिले देख्नुभएको थियो होला पसिना देखाएको मैले तपाईँहरूलाई। अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अब नास्ता खाने बेला भइसक्यो र आजको दिन लगभग गयो, आजको दिन गइसक्यो। आज म बाहिर साइडमा नि गएन, अहिले यत्तिकै पसलमा बसिरहेको छु साथीहरू होइन, केही काम छैन, नास्ता सास्ता खाएर यत्तिकै बसिरहेको छु होइन। अनि दाइ चाहिँ उता तलतिर काम परेर जानुभएको थियो, म चाहिँ टक्कै यहाँ दाइको गोठीमा बसेर म जान्दैछु होइन। हल्का फुल्का साउदी जस्तो बनाएर टक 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 होइन, रमाइलो भइरहेको छ। अनि साथीहरू, खासै व्यापार व्यवसाय छैन अहिले, दसैँ तिहार सकियो, दसैँ सकिएको छैन, त्यही भएर मान्छेहरू खासै आउनु भएको छैन। अब यो दसैँ लगभग भोलि पर्सिबाट बल्ल काम स्टार्ट हुन्छ होला। अनि लगभग आजको दिन सकिसक्यो, लगभग 5 बजिसक्यो भनेपछि आजको दिन लगभग काम छैन। अब 1-2 घन्टा यहाँ बस्ने, त्यसपछि घरतिर जाने, खाने सुत्ने त्यही हुन्छ। अनि फेरि भोलि के हुन्छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी गराउँछु है। भोलिको पनि भिडियो तपाईँहरूलाई देखाउँछु, किनभने यो भिडियो एकदम छोटो हुन्छ। कतै काम पऱ्यो कतै गयो भए चाहिँ यो भिडियो ठ्याक्क पुग्थ्यो होइन, 10-12 मिनटको भए पनि भइहाल्थ्यो। कतै जाने काम पनि परेन। अहिले दोकान जाँदाखेरि त दाइसँग गयो, चलाएर जानु पऱ्यो, के भिडियो बनाउने विषय भएन, त्यो हुनाले भिडियो छोटो भयो। पुरै होइन यहाँ थोप्ला जति के भएको यस्तो यार, डन्डी डन्डी फोहोर आएर पहिला पहिला नि फुटालेको पुरै खाल्डो, एकदम अनुहार बिग्रिएछ मेरो त साथीहरू, एकदम कचडा जस्तो भएको छ, कचडै कचडा जस्तो अनुहार भएको छ। अब के अरे के भन्छ अरे, फेसियल फेस क्लिन्जिङ जस्तो गर्नुपर्ने भयो, स्किन केयरको रुटिन बनाउनुपर्छ क्या यार, यस्तो भयो पुरै भिडियोमा पनि देखिरहेको छ, देख्नुभयो होला होइन। च्याचा जस्तो फेरि फेरि चिल्लो धेरै हुने क्या, मेरो ओइली छ, यस्तो गरेर पनि मस्त तेल निस्किन्छ, त्यही भएर नि होला डन्डीफोर लास्टै आउँछ साथीहरू, के कारणले होला यसो कमेन्ट गरिदिनु होला। अनि यस्तै छ, काम चलिरहेको छ, भइरहेको थियो, पसलमै छु टक्क। यहाँ मेरो पसलको नाम रुरु सप्लायर्स हो, कालिका नगरमा छ यो चाहिँ। अनि टक्क अहिले साहुजी नभएको बेलामा म जान्दैछु साहुको चौकीमा, साहु चाहिँ तल जानुभएको कुर्सीमा यस्तै हो, कस्तो देखिन्छ अच्छा देखिन्छ, यसो साहुहरू नभएको बेला रमाइलो गरेको मात्र है। फेरि यस्तो रमाइलो गर्नुपर्छ भन्ने एउटा तपाईँहरूलाई यसो देखाइदिउँ भनेर मजै हुँदो रहेछ यहाँ बसेर। कान्छा त्यो गर त, त्यो सामान ल्याउँदा बाबु, त्यो उता लैजाऊ त, त्यहाँ गएर यो लिएर आऊ है भन्ने टाइपको गर्न मजै हुँदो रहेछ। तर यहाँ धेरै बेर बस्नुहुन्न। ए मायाले म नभएको बेला फेरि यहाँ आएर बस्यो भने हो कि भन्ने त्यस्तो त नभन्लान्, तर पनि त्यस्तो भन्छन् कि भन्ने सोच्न पऱ्यो नि साथीहरू आफूले त होइन। जिम्मेवारी दिएर हिँडिरहेको हुन्छ यहाँ पसलको, फेरि त्यहाँ गएर बसेर अलि मजा आउन्न, आफ्नै ठाउँमा ठिक छ टक्क होइन। जहाँ बसे पनि के हुन्न हुन्छ, त्यही पनि अब म आफैलाई अड लागेर त्यस्तो के त भन्दैनन्। यस्तो चाहिँ यहाँ बाहिरको नजरा, व्यापार व्यवसाय केही छैन, बस्यो खायो कामै छैन। अब 2-3 दिनपछि दसैँ सकिन्छ, त्यसपछि हुन्छ होला कि सायद व्यापारहरू होला, हुनुपर्छ। हुन त आज पनि लगभग अलिअलि सामान त गयो गाडीमा, लगभग एक गाडी बराबर नै लोड गरियो प्लाईहरू होइन। विशेष हाम्रो प्लाई ढोकाहरू हो विशेष, अनि त्यसपछि फिल्टरहरू कतिचोटि भनिसक्यो होला, त्यही पनि फेरि भन्छु, फिल्टरहरू, इन्डियन नेपाली ढोकाहरू, यस्तो ऱ्याकहरू बनाइन्छ, यस्तो ऱ्याकमा लाउने यो सामानहरू सब ए टु जेड यहीँ पाइन्छ हामीसँग है। तपाईँहरूलाई केही चाहियो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सप्लायर्स कालिका नगर चौडा हस्पिटलको छेउमै छ साथीहरू। त्यो देखियो अच्छा डन्डीफोर डन्डीफोर आयो। अझ यहाँ चुइगम खाँदैछ साथीहरू, फेरि के खाइरहेको छ यसले, भोला त खाएको छैन भन्नु होला, चुइगम खाँदैछ है चुइगम। यसो हल्का चुइगम खाएर दाँत सफा गरेको, एक्सर्साइज गरेको। ओ का साँझमा बुटोल कालिका नगरको मस्त छ है नजारा। तर यो चौडा हस्पिटलबाट छ। यो कालिका नगर चौडा हस्पिटल हो, त्यहाँ तल भयो, यो महादेव पट भयो। अनि टक्क लगायो यहाँ चाहिँ रहेको छ हाम्रो पसलको नाम रुरु सप्लायर्स भन्ने यहाँ रहेको छ, तपाईँ देख्नुहुन्छ। अनि उतापट्टि फेरि यामा सोरुम छ, यहाँ सागर लाइट हाउस। टक्क यो बिल्डिङको तलपट्टि रहेको छ रुरु सप्लायर्स भन्ने चाहिँ होइन, रुरु प्लाई सप्लायर्स भन्ने तपाईँहरू देख्न सक्नुहुन्छ। हामी कहाँ चाहिँ यस्तो यो चुक्कलहरू ढोकाको लागि ढोकाहरू पनि पाइन्छ, अनि ढोकाको लागि यो चुक्कलहरू छ टक्क दामी दामी खालको। अनि यस्तो यो किचन ऱ्याकहरूको लागि, सबै ऱ्याकहरूको लागि समात्ने ब्रान्डेड ब्रान्डेड है, थिए नलाग्नेहरू टक्क यस्तो डिजाइन डिजाइनको छ हामीसँग, यस्तो ब्ल्याकमा यस्तो यस्तो खतरा खतरा। अनि यहाँ पनि यस्तो डिजाइन पनि छ है हामीसँग, टक्क लगाएर खतरा खतरा डिजाइनको छ। अनि विशेष गरी यहाँ यस्तो फिल्टर पनि पाइन्छ हामीसँग पानीको, जी सिरिजको इन्डियन नम्बर 1 कम्पनी है, तपाईँहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि एलिकाको पनि पाइन्छ, अहिले चाहिँ हामीसँग एलिकाको छ न छ, गोदाममा छ। यो चाहिँ नियोको पनि हामी राख्छौँ। अनि टक्कै ढोकाहरू तपाईँहरूले देख्नुहुन्छ, यो टक्क अहिलेको नयाँ डिजाइनको ढोकाहरू, माइका डोर है, यो चाहिँ एकदमै राम्रो इन्डियन ढोका, यो पनि इन्डियन ढोका हो, इन्डियन रामा डोर भन्ने यो पनि इन्डियन डोर हो। यिनीहरूभित्र चाहिँ हल्का अरू ढोकाहरू छन्। तपाईँहरूलाई सबै सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन। घरका लागि आवश्यक पर्ने यस्ता सामानहरू हामीसँग सम्पूर्ण उपलब्ध होलसेल मूल्यमै हामीसँग पाइन्छ। तपाईँहरूलाई चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो लोकेसन म तपाईँहरूलाई भनिदिइसकेको छु त, यामा सोरुम र चौडा हस्पिटलको बिचमा रहेको छ। अनि त्यही हो साथीहरू, अरू के भनौँ होइन, यति नै हो। अनि हामी तपाईँको मोडुलर किचनहरू, दराजहरू अनि बेडहरू, लो बेडहरूकै घरमै सामान लगाएर टक्क बनाउने काम चाहिँ गर्छौँ। हामी रेडिमेड लो बेडहरू हामीसँग हुँदैन, दराजहरू हामी चाहिँ तपाईँको घरमै गएर बनाउने हो। अनि मोडुलर किचनहरू सबै बनाउँछौँ है त। तपाईँहरूलाई यस्तो बनाउनु परेमा हामीलाई सम्झन सक्नुहुन्छ है त। अहिले चाहिँ यस्तो अँध्यारो भइसकेको छ। अब चाहिँ पसल बन्द गर्ने बेला भयो। अब चाहिँ म पसल बन्द गरेर टक्क कपडा सर्ट लगाइसकेको छु। अब टक्क पसल बन्द गरेर म चाहिँ घरतिर जान्छु। टक्क साथीहरू, ल आजको लागि चाहिँ काम सकियो मेरो है। आजको लागि ड्युटी टाइम सकियो। टक्क यसलाई अब यस्तो गरेर यो सटा तान्नको लागि अलि अर्कोमा छ, टक्क त्यहाँ राखेर अब बत्तीहरू झ्याङ झ्याङ लाउनुपर्छ। टक्क यति गरेपछि म त अँध्यारै देखियो होला है। टक्क यो मुढामा बसेर यसलाई यो सटा लगाएर टक्क बाँधेर यति गरेर लाउनुपर्छ साथीहरू। बाइक यहाँ छ। ल साथीहरू, अब चाहिँ म घरतिर लाग्छु है त।
ल साथीहरू, फाइनली म घर आइसकेँ है। टक्क अब कपडा सपडा फेरेर खानासाना खानुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै भयो। अहिले के पाएको छ है त्यहाँ खाना हेर्नु, टक्क मासु है, यो के हो, दाल भात। आजको खाना चाहिँ एकदमै मिठो मिठो पाकेको छ हाम्रो घरमा, मासु दाल भात। र साथीहरू, आजको लागि भिडियो यति नै हुन्छ। कतिको राम्रो लाग्यो भिडियो होइन, कमेन्ट बक्समा भन्न नछुटाउनु होला। ल bye bye, thank you for watching.